राधे राधे। भदौको 7 गते कुशे औँशी परेको छ, अर्थात् बुबाको मुख हेर्ने दिन परेको छ। त्यो दिन एकदमै शुभ रहेको छ। अब शनिबार परेको छ दिन चाहिँ, तर शुभ यसरी छ कि कुशे औँशीको दिनमा अब हामीले के गर्ने, कसरी पूजा गर्ने, पितृहरूलाई के चढाउने, बुबाको मुख कसरी हेर्ने, एकदमै शुभ दिन रहेको कारणले गर्दा आफ्ना पितृहरूलाई पनि सम्झिने दिन हो यो। त्यसै कारणले हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरू पहिलो पटक यो च्यानलमा हुनुहुन्छ भने हाम्रो यो च्यानल सब्सक्राइब गर्नुहोला। यदि हजुरहरू यो च्यानलमा आइरहनुहुन्छ, भिडियो हेरिरहनुहुन्छ भने यो भिडियोमा चाहिँ कमेन्ट गरिदिनु होला, कस्तो लागेको छ, के लागेको छ, के जिज्ञासा छ भने, होइन भने यो भिडियो लाइक गरेर राधे राधे चाहिँ लेख्न नभुल्नुहोला। अब विशेष हामीले के कुरा गर्नुपर्छ भने औँसी छ, औँसी तिथि भएको कारणले गर्दा हजुरहरू बिहानै उठ्नुहोला र कसैसँग पनि नबोलेर के गर्नुहोला, स्नान गर्नुहोला। उठिसकेपछि सकेसम्म कसैसँग नबोलेर के गर्ने, स्नान गर्ने। यो मैले नेपालमा अथवा मिल्ने सबैलाई भनेको छु, विदेशमा हुनेहरूका लागि भिडियोको अन्तिमतिर फेरि भन्नेछु, विधि प्रक्रिया भिडियोको अन्तिमतिर बताउनेछु, त्यो चाहिँ हेर्न नभुल्नुहोला है त। अब सर्वप्रथम स्नान गरियो। स्नान गरे पश्चात हजुरहरूले चाहिँ प्रमुख भनेको नबोलेरै स्नान गर्न पर्यो। नबोलेर स्नान गरियो भने हजारौँ गाई दान गरे बापतको फल पाइन्छ कि। त्यसै कारणले गर्दा पहिलो नम्बरमा हजुरहरू नबोलेरै स्नान गर्नु पर्यो। अनि अब औँसी तिथि छ, सकेसम्म घरमा सफा सुग्घर राखेर पितृको नाममा पनि अब हामीले के गर्नु पर्यो, प्रत्येक दिन त राख्नै पर्छ, तर पनि औँसी तिथिमा अझै पितृको नाममा एक लोटा जल अनि पितृका फोटाहरू छन् कि अथवा के छन् त्यसलाई चाहिँ सम्झेर के गर्नु पर्यो, हामीले चढाइदिनु पर्यो, टिका लगाइदिनु पर्यो, अनि पितृको नाममा अनि बत्ती बालिदिनु पर्यो। अनि पिपलमा जलहरू पनि चढाउन सकियो। सँगै यतापट्टि आएर अब तुलसीको मठमा के गर्न सकियो, हामीले बत्ती बालिदिनु पर्यो, बिहान पनि र साँझ पनि। र दक्षिणतर्फ फर्किएर हामीले त्यस दिन बुबा आमा नहुनेहरूले दक्षिणतिर फर्केर हजुरहरूले के गर्न सकियो, पितृहरूको नाममा जल चढाइदिन सकियो र जल चढाइदिनु होला। अनि अब घरमा पूजा गरिरहँदाखेरि अब सबै भगवानको पूजा हुन्छ अनि पितृहरूको पनि पूजा गर्नुहोला। अझ यो दिन पितृहरूको विशेष रहेको कारणले गर्दा पितृहरूलाई एकदमै पूजा गर्न राम्रो छ। अब पितृ सूक्तदेखि लिएर थुप्रै सूक्तहरू छन्, त्यो गर्न नभ्याए पनि विष्णु सहस्रनाम पाठ गर्नुहोला। पाठ गर्न पनि नभ्याए पनि सुन्न सक्नुहुन्छ, सुनेर पनि हामीलाई धेरै फाइदा हुने भएको कारणले हजुरहरूले सुन्न चाहिँ सक्नुहुन्छ। पितृ सूक्त सुन्न पनि सकियो, होइन भने श्रीमद् भागवत महापुराण, श्रीमद् भगवत गीता थुप्रै कुराहरू सुन्न सकियो। अनि अर्को कुरा, यदि बुबा आमा अथवा बुबा हुनुहुन्छ भने, भन्न खोजेको त बुबाको मुख हेर्ने दिन छ, बुबा आमा दुइटैको हेर्दा पनि केही भएन, तर पनि विशेष रूपमा बुबा हुनुहुन्छ भने मिठा कुरा पकाएर, टिका लगाएर, आशीर्वाद लिएर दिएर बुबालाई राम्रा कुराहरू अर्पण गर्न सकियो। तर पनि यदि हुनुहुन्न भने हजुरहरूले बुबाको नाममा सिधा दान गर्न चाहिँ नभुल्नुहोला। नजिकै मन्दिरमा गएर हजुरहरूले आफूले सकेका अब ती गरिब दुखीहरूलाई, वृद्धाश्रममा जोगीहरूलाई सहयोग गर्न सकियो। अझ विशेष रूपमा म हजुरलाई के भन्छु भने देवघाटमा हरिहर आश्रम छ। हरिहर आश्रममा वृद्धदेखि बालकसम्म, विद्यार्थीदेखि गुरुहरू, सन्यासीहरू सबै बस्नुहुन्छ है। अनि त्यही भएर त्यहाँ दान गर्नाले पढ्ने विद्यार्थीहरूले पनि पाउँछन्, पढाउने गुरुहरूले पनि पाउनुहुन्छ, बाबाहरूले जो चाहिँ बाबाहरूले पनि पाउनुहुन्छ, वृद्ध वृद्ध आमाहरूले पनि पाउनुहुन्छ, सन्यासीहरूले पनि पाउनुहुन्छ, त्यही भएर महाराजहरूले पनि पाउनुहुन्छ। भनेपछि त्यो ठाउँमा सकेसम्म धेरै सहयोग गरियो भने हामीले सबै क्षेत्रकाले पाउने भएको कारणले गर्दा त्यो ठाउँ चाहिँ यो दान गर्नका लागि एकदमै पवित्र ठाउँ छ। दान पनि प्रयोग हुन्छ हजुरहरूको। त्यही भएर देवघाट धाममा रहेको श्री हरिहर सन्यास आश्रममा हजुरहरूले के गर्न सक्नुहुन्छ, दान पनि गर्न सक्नुहुन्छ। त्यस दिन हजुरहरूले पितृको नाममा सिधान गर्नुहोला। अब हाम्रो गोकर्णमा त त्यस दिन एकदमै स्नान विशेष मेला नै लाग्छ। प्लस अब त्यस दिन चाहिँ हजुरहरूले पिण्डदान पनि गर्ने चलन छ। अनि मुख हेर्ने भनेको मुख हेर्नु भनेको चाहिँ यत्तिकै त्यो बुबाको मुख हेर्ने मात्रै होइन कि बुबाको दुःख, सङ्घर्ष, पीडा यस्ता यस्ता कुराहरू पनि मुख हेर्ने भन्ने विषयमा पर्छ। त्यस दिन कुश पनि काट्नुपर्छ, थाहा छ, घरमा कुश पनि भित्र्याउनु पर्छ। कुश भित्र्याइयो भने भूत प्रेतको के हुँदैन, भूत प्रेतले हाम्रो घरमा बास गर्दैन भनिन्छ। अनि हरेक पूजामा काम लाग्ने कुश, अनि त्यो कुश भित्र्याउनाले हाम्रो हरेक कार्यहरू पनि सफल हुन्छन्, अनि चट्याङहरू पर्दैन, गृहवास्तु भएको कुराहरू पनि निवारण हुन्छ भनेर हाम्रो मूल ढोकामा नै के गरिन्छ, कुश राख्ने चलन छ। अब कुश काट्दाखेरि कुन मन्त्र भन्ने भनेर म विशेष रूपमा छुट्टै भिडियो त बनाउने छु, तर यो पनि हजुरहरूका लागि रहेको छ। विरिञ्चिना सहोत्पन्न परमेष्टि निसर्गतः नुदः सर्वाणि भूत नुदः सर्वाणि पापानि दर्भ स्वस्ति करो भव, दर्भ स्वस्ति करो भव भन्दै हामीले के गर्न सकियो, कुशलाई छेदन गर्न सकियो, काट्न सकियो है। अनि सँगै हजुरहरूले कुश काटिसकेपछि घरमाको मूल ढोकामा ल्याएर कुश राख्नुहोला। अनि अब बुबाको पूजा सबै सकिएर त्यो पूजाको थालीमा हजुरहरूले टिका लिएर, उपहार लिएर के छ आफ्नो सामर्थ्य अनुसार अगाडि लिएर आउनुहोला। लिएर आइसकेपछि बुबालाई टिका लगाइदिने, आशीर्वाद दिने, आरती गरिदिने काम चाहिँ गर्नुहोला। अनि खिर पुडी हलुवा के के भन्छ मिठो मिठो परिकार पकाउनु होला अनि चढाउनु पनि होला पितृलाई, सँगै हजुरहरूले बुबालाई पनि खुवाउनु होला र यसरी सबैले पनि खान सकियो। अनि अब फोटो छ पितृको भने फोटोमा, अनि फोटो छैन भने अब सम्झिएर कसरी हुन्छ, पितृलाई जल राखिदिनु होला एउटा लोटामा, अनि सँगै बत्ती बालिदिनु होला। अनि बेलुका पनि दीप प्रज्वलन गरिदिनु होला। अनि त्यसपछि सँगै बेलुका दीप प्रज्वलन गरिरहँदाखेरि हजुरहरूले घरमा पनि धूप दीप नैवेद्य आरती गरेर तुलसीको मठमा गएर अथवा पिपलको वृक्षमा गएर के गर्न सकियो, दीप प्रज्वलन गर्न सकियो। अब यस दिन शुभ दिन, अब विदेशमा हुनेहरूले यो शुभ दिनमा जस्तै अब विदेशमा हुनेले अब केही गर्न सकिँदैन भने पनि केही पैसा छुट्याइदिनु होला, यानि कि म नेपाल आउँदाखेरि कुनै ठाउँमा दिनेछु, वृद्धाश्रममा सहयोग गर्नेछु अथवा बुबाको नाममा भनेर छुट्याइदिनु होला। दिन दुखी गरिब अथवा असहाय कसैले बोलाएर खुवाउन सकिन्छ भने खुवाउनु होला। शुभ दिन छ, पितृको नाममा यसरी पनि गर्न सकियो। यदि पितृ हुनुहुन्न भने हजुरहरूले त आमाबुवालाई फोन गर्न सकियो, टाढैबाट भए पनि बुबा आमालाई सम्झिएर के गर्न सकियो, यस बुबाको मुख हेर्ने दिन मनाउन सकियो। अन्य जिज्ञासा जानकारी के छन् कमेन्ट गर्नुहोला। मैले अबका सर्ट्स भिडियोहरूबाट पनि हजुरहरूलाई धेरैभन्दा धेरै जानकारी दिनेवाला छु। सर्ट्सहरू पनि हेर्न नभुल्नुहोला। इन्स्टा, टिकटक अनि हाम्रो फेसबुकमा सबैतिर भिडियो राख्नेछु। कतिपय भिडियोहरू, धेरै भिडियो युट्युबमा हुन्छन् भने कति टिकटक, कति इन्स्टा, कति युट्युबमा हुन्छ। हजुरहरूले यसरी पनि भिडियोहरू हेरेर साथ दिन सक्नुहुन्छ। माया सहयोग दिइरहनु भएको छ। हामी 5000को एउटा परिवार बनेका छौँ। छिटै नै हामी 10,000को परिवार बन्नुपर्छ म भन्छु। दसैँसम्मको अवधिमा हामी 10,000को परिवार बन्नको लागि हजुरहरूले भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। राधे राधे। कुशे औँशी तथा बुबाको मुख हेर्ने दिन र कुश काट्ने दिनको हार्दिक मङ्गलमय शुभकामना।